Hello everyone, welcome to my new vlog. आज चाहिँ मैले छोटो मिठो भ्लग ल्याएको छु। यो चाहिँ मेरो आइफोन 17 प्रो म्याक्सबाट फर्स्ट भिडियो हो। कस्तो राम्रो रहेछ क्या क्यामेराको क्वालिटी। आज चाहिँ म नजिकैको एउटा गार्डन जस्तो ठाउँमा जाँदैछु। ट्रेनमा पनि जानु पर्दैन, साइकलमा जाने हो। सँगै जाऊँ है त, bye.
To a new tomorrow, moving with the motion, following the light that sets me.
Hello everyone, welcome back है। म चाहिँ आइसकेँ यो घुम्ने ठाउँमा चाहिँ। अहिले चाहिँ खासै यो पातहरू अलिअलि त भएको छ कि रातो, तर यहाँ चाहिँ खतरा हुन्छ क्या, अझै हुनै बाँकी छ। अहिले चाहिँ धेरै भइसकेको छैन। अनि त्यसपछि अब क्रिसमस आउन लाग्यो नि त, अहिले त नोभेम्बर, अब डिसेम्बरमा त क्रिसमस, त्यही भएर क्रिसमसको डेकोरेसनहरू पनि बनाएको छ। पात चाहिँ त्यति धेरै पहेँलो त भएन, त्यही पनि अरू ठाउँभन्दा चाहिँ यो ठाउँ चाहिँ कस्तो हो, जापान चाहिँ अब जापान जस्तै छ नि त, यो ठाउँ चाहिँ युरोपियन भाइब्स दिन्छ क्या, त्यही भएर मलाई चाहिँ एकदम राम्रो लाग्छ। Let's go. यो चाहिँ अहिलेको भ्यू हो क्या, क्रिसमसको लागि सबै डेकोरेसनहरू गरेको छ। कस्तो राम्रो देखिएको क्या। अझ राति आयो भने चाहिँ यहाँ लाइटहरू पनि बाले हुन्छ नि त, झन् राम्रो हुन्छ। सबै यो क्रिसमसको लागि हो। कस्तो राम्रो भयो। अझ उतापट्टिको साइडमा झन् राम्रो छ। सबै क्रिसमसको लागि डेकोरेसन। अस्तिको ताली पनि सेम रहेछ है डेकोरेसन चाहिँ, अस्तिको वर्षको जस्तै। तर अस्तिको वर्ष चाहिँ म धेरै बिजी भएर मैले भ्लग बनाउन पाएको थिइनँ। अहिलेको वर्ष चाहिँ त्यही भएर म मेरो काम बिजी हुनुभन्दा अगाडि नै आइपुगेको छु। त्यो चाहिँ भ्युज हो क्या। आज चाहिँ आइतबार हो नि त, त्यही भएर धेरै भिड भएको क्या। त्यहाँ झन् कस्तो राम्रो, कति ठुलो बोहरू बनाएको यहाँ। लास्टै राम्रो भयो अरे यहाँ। यहाँ झन् राति चाहिँ लाइटहरू बल्छ, अनि झन् धेरै राम्रो छ क्या। अहिले चाहिँ लाइटहरू बालेको छैन नि त, त्यो पनि म हिँडेर देखाउँछु ल। कस्तो राम्रो हुन्छ होला यहाँ झन् क्या राति लाइट बलेपछि। यो चाहिँ के आइफोन 17को नयाँ फिचर रहेछ क्या, कस्तो राम्रो। म पनि त्यस्तै राम्रो, यो भ्यू झन् त्यस्तै राम्रो। कस्तो राम्रो छ क्या यो अहिलेको सिजनै राम्रो।
Moving with the motion, following the
छ नि रुखहरू, त्यो चाहिँ सबै पहेँलो हुन्छ, तर अझै भइसकेको छैन, अब बिस्तारै हुँदैछ। कस्तो राम्रो छ क्या यो घरहरू चाहिँ युरोपको जस्तै छ क्या। जापानमा खासै यस्तो घरहरू हुन्न नि त। क्रिसमसको लागि सबै डेकोरेसनहरू गरेको छ। आज चाहिँ आइतबार हो नि त, त्यही भएर लास्टै भिड छ, बिजी छ, एकदम राम्रो छ। ऊ त्यहाँको रुखहरू चाहिँ भोलि पर्सि सबै पहेँलो हुन्छ क्या, अझै भइसकेको छैन। गर्मीमा चाहिँ यहाँ पानीमा खुट्टा डुबाएर बस्न पाउँछ जस्तो लाग्थ्यो अस्ति न, अब अहिले के के रुल्सहरू बनाएको। लास्टै राम्रो छ क्या यो ठाउँ। अझ त्यो पहेँलो भएपछि चाहिँ एकदम राम्रो हुन्छ। अब यहाँ बाहिरतिर खाजाहरू किनेर खान चाहिँ पाउँदैन, खाने भए चाहिँ त्यो अरूकै नोरिताके महलमा गएर किनेर मात्र खान मिल्छ। यस्तै राम्रो छ यो ठाउँ, मलाई चाहिँ एकदम राम्रो लाग्छ।
यो रुखहरू पहेँलो भयो भने चाहिँ मान्छेहरू बिहेको फोटोसुटहरू कति गर्न आउँछ क्या यतातिर। अब ट्रेन पनि नजिकै, अब नागोयाबाट नजिकै भएको ठाउँमा, कन्भिनियन्ट ठाउँमा राम्रो ठाउँ छ नि त, त्यही भएर नि हो। यो चाहिँ मलाई 22 धाराको याद आउँछ यो देख्यो भने चाहिँ। हेर्नु त, यति राम्रो ठाउँमा सबैजना आउनु होला तपाईँहरू पनि नागोया नजिकै हुनुहुन्छ भने। तर मलाई आइफोन 17को नि यो इफेक्ट चाहिँ लास्टै मन पऱ्यो क्या। क्यामेरा क्वालिटी चाहिँ लास्टै राम्रो रहेछ।
Barrel, waiting for the final gates to open to a new tomorrow, moving with the motion, following the light that sets me
हामी चाहिँ धेरै घुम्यौँ। अब चाहिँ हामी फोटोसोटो पनि खिच्यौँ, अब जाने बेला भयो। तर यो पार्क चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई। हेर्नु नि, खोला नभए ठाउँ कहाँबाट पानी ल्याएर खोला बगाउने बनाएर है, पाइपबाट ल्याएर। अनि अब यहाँ पहिला चाहिँ यो धेरै भएको छैन क्या, वर्ष भएको छैन होला बनाएको सायद, मलाई जहाँसम्म लाग्छ। यहाँ रुखसुख नभएको ठाउँमा सबै रुखहरू रोपेर यस्तो झाडी जत्रो बनाएको। अनि अब बिल्डिङ पनि जापानको जस्तो छैन क्या, यस्तो कस्तो अर्कै टाइपको बनाएको। केही नभएको ठाउँ यस्तो राम्रो बनाएको। त्यहाँ चाहिँ क्रिसमसको त्यो के सेन्टा क्लोज र घोडाहरू पनि रहेछ। एकदम भिड छ क्या, आज चाहिँ आइतबार हो। अब चाहिँ झन् राम्रो हुँदै जान्छ। अब जाडो पनि आउँछ, अनि त्यसपछि अब त्यो इल्युमिनेसनहरू के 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 नि हुन्छ। अनि त्यसपछि त्यो पातहरू अझै पहेँलो भएको छैन, अझै पहेँलो हुन्छ। अनि त्यसपछि झनै राम्रो हुन्छ। ल त, नागोया नजिकै भएको साथीहरू चाहिँ आउनु होला घुम्नको लागि। एकदम छोटो समयको लागि घुम्नलाई चाहिँ एकदम राम्रो लाग्छ क्या मलाई चाहिँ यो ठाउँ। त्यतिसम्मको लागि बाई। अब चाहिँ मेरो नेक्स्ट भिडियो कहिले आउँछ थाहा छैन, तर यो फोनको मलाई क्वालिटी चाहिँ एकदम राम्रो लाग्यो, भिडियो क्वालिटी। अब चाहिँ म धेरैभन्दा धेरै भ्लग लिएर आउने कोसिस गर्दैछु। त्यसको लागि बाई। आज चाहिँ म राम्रोसँग इन्डिङ गर्छु भन्ने सोचिरहेको छु क्या मैले। अहिले पनि मेरो भिडियोको राम्रोसँग इन्डिङ हुँदैन नि त। आजको भ्लग चाहिँ यति नै थियो। अब हामी फेरि अर्कोचोटि कतै घुम्न जान्छौँ होला सायद, किन भन्दाखेरि चाहिँ पहेँलो पात मात्र छ क्या। अरू त्यो जङ्गलहरूतिर गयो भने त कति रातो पातहरू पनि छ नि त। मलाई चाहिँ रातो पातमा चाहिँ घुम्न जानु मन लागेको छ क्या। बाई, अब अर्को भिडियोमा भेटौँ होला। Bye everyone.